आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई नेपाल टेलिकमको चाहिँ परीक्षा केन्द्रहरू प्रकाशित गरेको छ। अब यो कुन कुन विज्ञापन अनुसार कुन कुन समयमा चाहिँ अब यसको इक्जामहरू रहन्छ त्यही सम्बन्धी म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। सो भिडियो पुरै हेर्नुहोस्। साथै यो भिडियो चाहिँ हजुरलाई जानकारीमूलक लागेको छ, केही न केही कुरा भयो भने हजुर थाहा पाउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट पनि गर्न सक्नुहुन्छ। र यसको चाहिँ यो नोटिसको कुरा गर्नुपर्दाखेरि आन्तरिक, खुल्ला तथा समावेशी तर्फको लिखित परीक्षाको चाहिँ परीक्षा कार्यक्रमहरू निर्धारण गरिएको यो सूचना रहेको छ। जसअनुसार चाहिँ विज्ञापन प्रकाशित गरिएको थियो 2081 1 महिना 7 गते र लिखित परीक्षाको कार्यक्रमको प्रकाशित मिति यानि कि यो नोटिस चाहिँ कहिले प्रकाशित गरियो त भन्दाखेरि 2081 4 महिना 4 गते चाहिँ यो नोटिस प्रकाशित गरिएको थियो। जसअनुसार चाहिँ हजुरको आन्तरिक प्रतियोगितातर्फको यो निर्देशक प्रबन्धक टेलिकमको इक्जाम चाहिँ प्रथम पत्र चाहिँ 2081 साउन 26 गते रहनेछ। द्वितीय पत्र चाहिँ 2081 साउन 27 गते रहनेछ, जसमा चाहिँ उम्मेदवारको संख्या चाहिँ 40 जना रहेका थिए र परीक्षा केन्द्र चाहिँ यसको लोकसेवा आयोग अनानगरमा रहनेछ। त्यसै गरी दोस्रोमा चाहिँ आन्तरिक प्रतियोगितातर्फको प्रबन्धक लेखाको लागि रहेको छ, जसको इक्जाम चाहिँ साउनको 26 गते रहनेछ 2081। यसको चाहिँ साउनको 27 गते रहनेछ। उम्मेदवारको संख्या 5 जना रहेको छ, जसको इक्जाम पनि लोकसेवा आयोग अनामनगरमा रहनेछ। त्यसै गरी खुल्ला दलितमा रहेको छ यो चाहिँ वरिष्ठ लेखा अधिकृतको इक्जाम चाहिँ साउनको 26 गते र साउनको 27 गते रहनेछ र उम्मेदवारको संख्या 70 जना रहनेछ। यसको इक्जाम पनि हजुरको लोकसेवा आयोग अनामनगरमा रहनेछ। त्यसै गरी हजुरको चाहिँ आन्तरिक प्रतियोगिता र खुल्लाको प्रतियोगितातर्फको यो उपप्रबन्धक टेलिकमको 9 तहको लागि साउनको 28 गते र साउनको 29 गते रहनेछ, जसमा चाहिँ इक्जाम यो उम्मेदवारको संख्याको कुरा गर्नुपर्दाखेरि आन्तरिक प्रतियोगितातर्फ चाहिँ 94, त्यसै गरी खुल्लामा चाहिँ 147 जना रहनेछन् र यो सबैको इक्जामहरू लोकसेवा आयोग अनामनगरमा रहनेछ। त्यसै गरी आन्तरिक प्रतियोगितातर्फको वरिष्ठ लेखा अधिकृत रहेको छ, साउनको 28 गते र साउनको 29 गते रहनेछ। 15 जना रहेका छन्, जसको इक्जाम पनि लोकसेवा आयोग अनामनगरमा रहनेछ। त्यसै गरी अर्को रहेको छ यो चाहिँ प्राविधिक अप्राविधिक क्षेत्रको सरी प्राविधिक क्षेत्रको रहेको छ। यो चाहिँ आन्तरिक प्रतियोगितातर्फको रहेको छ, जसमा चाहिँ साउनको 28 गते र साउनको 29 गते रहनेछन् र 5 जना रहेका छन् यसमा चाहिँ टोटल र यसको इक्जाम पनि लोकसेवा आयोग अनामनगरमा रहनेछ। त्यसै गरी आन्तरिक प्रतियोगिता र खुल्ला महिला रहेको छ, यो वरिष्ठ इन्जिनियर टेलिकमको लागि रहेको छ, जसको इक्जामहरू चाहिँ साउनको 30 गते र 31 गते रहनेछन्। क्रमशः आन्तरिक प्रतियोगितातर्फ 72 जना छन् भने खुल्लामा चाहिँ 65 जना रहेका छन् र यसको इक्जाम पनि लोकसेवा आयोग अनामनगरमा रहनेछ। त्यसै गरी खुल्ला महिलातर्फ ओभरसियर रहेको छ यो चाहिँ, जसको इक्जाम चाहिँ साउनको 31 गते र सरी 30 गते र 31 गते रहनेछन्, जसमा चाहिँ आन्तरिक खुल्लामा चाहिँ हजुरको 881 जना चाहिँ रहेका छन्। परीक्षा केन्द्र चाहिँ पछि प्रकाशित गरिनेछ। त्यसै गरी खुल्ला तथा समावेशीतर्फको टेलिकम इन्जिनियरको लागि रहेको छ, कम्प्युटरको लागि रहेको छ यो चाहिँ, जसको इक्जाम चाहिँ साउनको 32 गते र भाद्र 1 गते रहनेछ र टोटल उम्मेदवारको संख्या चाहिँ 555 जना रहनेछन्। परीक्षा केन्द्र चाहिँ यसको पनि पछि प्रकाशित गरिनेछ। त्यसै गरी अर्को रहेको छ आन्तरिक र खुल्ला तथा समावेशीतर्फको सिभिल इन्जिनियरको लागि रहेको छ, जसको इक्जाम चाहिँ साउनको 32 गते र भाद्र 1 गते रहनेछन् र आन्तरिक प्रतियोगितातर्फ 1 जना रहेको छ भने खुल्ला तथा समावेशीमा 947 जना रहेका छन् र यसको पनि परीक्षा केन्द्रहरू पछि प्रकाशित गरिनेछ। त्यसै गरी आन्तरिक प्रतियोगितातर्फको वरिष्ठ सहायक रहेको छ, जसको इक्जाम भाद्र 2 गते र भाद्र 2 गते रहेको छ, यानि कि प्रथम पत्र र द्वितीय पत्र एकै दिन रहने गर्छ। टोटल चाहिँ 49 जना रहेका छन् र यसको इक्जाम चाहिँ लोकसेवा आयोग अनामनगरमा रहनेछ। त्यसै गरी आन्तरिक प्रतियोगितातर्फको प्राविधिक अधिकृत निर्माण तथा मर्मत पद रहेको छ, जसको इक्जाम र आन्तरिक प्रतियोगितातर्फको सहायक प्राविधिक अधिकृतको इक्जाम चाहिँ भाद्र 5 गते र 6 गते रहनेछन्, जसको इक्जाम चाहिँ क्रमशःहरू यसमा 2 जना र 5 जना रहेका छन् भने यसको इक्जामहरू चाहिँ लोकसेवा आयोग अनामनगरमा रहनेछ। त्यसै गरी अर्को रहेको छ आन्तरिक प्रतियोगितातर्फ र खुल्ला तथा समावेशीतर्फको रहेको छ, जसको इक्जाम चाहिँ प्रथम पत्र भाद्र 6 गते र भाद्र 7 गते रहनेछ। इक्जामहरू आन्तरिक प्रतियोगितातर्फ 22 जना र खुल्ला तथा समावेशीमा 822 जना रहनेछन् र यसको परीक्षा केन्द्र पनि पछि प्रकाशित गरिनेछ। त्यसै गरी आन्तरिक प्रतियोगितातर्फको प्राविधिक अधिकृतको रहेको छ, भाद्र 8 गते र भाद्र 9 गते रहनेछन्, जसमा चाहिँ 67 जना रहेका छन् भने यसको इक्जाम पनि लोकसेवा आयोग अनामनगरमा रहनेछ। त्यसै गरी अर्को रहेको छ यो चाहिँ खुल्ला महिलामा सहायक प्रशासकीय अधिकृतको लागि रहेको छ, जसको इक्जाम चाहिँ भाद्र 9 गते रहनेछ र जसमा चाहिँ 2347 जना चाहिँ उम्मेदवारहरू रहेका छन् भने परीक्षा केन्द्रहरू यसको पनि पछि प्रकाशित गरिनेछ। आन्तरिक प्रतियोगिता र खुल्ला तथा समावेशी तर्फमा रहेका छन्। सहायक व्यापार अधिकृत अन्तर्गत हजुरको चाहिँ भाद्र 8 गते रहनेछ र भाद्र 11 गते चाहिँ यसको इक्जाम रहनेछ, जसमा चाहिँ आन्तरिक प्रतियोगितातर्फ 59 जना र खुल्लामा चाहिँ 830 जना चाहिँ उम्मेदवारहरू रहेका छन्। त्यसै गरी आन्तरिक प्रतियोगितातर्फ र खुल्ला तथा समावेशीतर्फ चाहिँ यसमा इक्जामहरू चाहिँ सहायक लेखा अधिकृतको रहेको छ, जसको इक्जाम भाद्र 12 गते रहनेछ, जसमा चाहिँ आन्तरिक प्रतियोगितातर्फ 30 जना र खुल्लामा चाहिँ 1684 जना रहेका छन् र यसको पनि परीक्षा केन्द्रहरू पछि प्रकाशित गरिनेछ। आन्तरिक प्रतियोगितातर्फको सिनियर टेक्निसियन रहेको छ, जसको इक्जाम भाद्र 11 गते र 12 गते रहनेछन् भने टोटल चाहिँ 13 जना चाहिँ यसमा उम्मेदवारहरू रहेका छन् र यसमा चाहिँ यसको पनि इक्जाम चाहिँ लोकसेवा आयोग अनामनगरमा हुनेछ। त्यसै गरी आन्तरिक प्रतियोगिता र खुल्ला तथा समावेशीमा टेलिकम टेक्निसियनको लागि रहेको छ। प्रथम पत्र भाद्र 13 गते 14 गते रहनेछन्। उम्मेदवारको सङ्ख्या आन्तरिक प्रतियोगितातर्फ 20 जना, त्यसै गरी खुल्लामा चाहिँ 840 जना रहेछन् र यसको परीक्षा केन्द्र चाहिँ पछि प्रकाशित गरिनेछ। त्यसै गरी आन्तरिक यो प्रशासकीय अधिकृतको लागि रहेको छ। आन्तरिक प्रतियोगितातर्फ चाहिँ हजुरको भाद्र 14 गते रहनेछ, जसमा 60 जना रहनेछन् भने परीक्षा केन्द्र लोकसेवा आयोग अनामनगरमा रहनेछ। आन्तरिक प्रतियोगितातर्फको व्यापार अधिकृतमा भाद्र हजुरको चाहिँ 15 गते रहेको छ यसको इक्जाम चाहिँ र जसमा चाहिँ 31 जना रहेका छन् र यिनीहरूको सबैको प्रथम पत्र चाहिँ भाद्र 13 गते रहनेछ। त्यसै गरी हजुरहरूको चाहिँ आन्तरिक प्रतियोगितातर्फको कानुन अधिकृतको इक्जाम चाहिँ भाद्र 16 गते रहेको छ। द्वितीय पत्र 6 जना रहेका छन्। त्यसै गरी लेखा अधिकृतको लागि रहेको छ आन्तरिक प्रतियोगितातर्फको भाद्र 17 गते द्वितीय पत्र रहेको छ। त्यसै गरी आन्तरिक प्रतियोगितातर्फ र खुल्ला तथा समावेशीमा जुनियर टेक्निसियनको इक्जाम भाद्र 15 र 16 गते रहनेछ। क्रमशः आन्तरिक प्रतियोगितातर्फ 52 जना र खुल्ला तथा समावेशीमा 994 जना रहेका छन् र यिनीहरूको परीक्षा केन्द्रहरू पछि प्रकाशित गरिनेछ। त्यसै गरी खुल्ला तथा समावेशीतर्फ सहायक चौथो तहको रहेको छ। भाद्र 15 गते र 15 गते रहनेछ। एकै दिन इक्जाम हुन्छ, जसमा चाहिँ 28,805 जनाले चाहिँ आवेदन दिएका छन्, जसको इक्जाम चाहिँ लोकसेवा आयोगले पछि निर्धारण गरे बमोजिम हुनेछ। त्यसै गरी खुल्ला तथा समावेशीतर्फ टेलिकम इन्जिनियरको लागि रहेको छ, जसमा चाहिँ भाद्र 17 गते र 18 गते इक्जाम रहनेछ भने 476 जनाले आवेदन दिइसकेका छन्, जसको इक्जाम चाहिँ लोकसेवा आयोग अनामनगरमा रहनेछ। र अहिले चाहिँ यो इक्जामको डेटहरू मात्र तोकेको हो र अब विस्तृत डिटेलहरू चाहिँ आउन बाँकी छ यो फोर लेभलको लागि र यसको डिटेलहरू के इक्जाम हुनुभन्दा 10-15 दिन अगाडि चाहिँ आउने गर्छ, परीक्षा केन्द्रहरू कुन ठाउँमा पर्यो भनेर हजुरलाई हेर्नको लागि। सो अहिलेको यस भिडियो भने यति नै जानकारी दिन खोजेँ र केही कुराहरू कन्फ्युजिङ छ भने कमेन्ट गर्नु छुटाउनु होला। साथै मेरो टेलिग्राम ग्रुपमा पनि जोइन भएर हजुरहरूले अधिक जानकारीहरू लिन सक्नुहुन्छ। सो अहिलेको यस भिडियो नै, बाई बाई।